यो सनै बजाएको चाहिँ मैले एक वर्ष हुन लाग्यो।
एक वर्ष।
हजुर, अझ
एकचोटि सुन्न मिल्छ त तपाईँको सनाई?
होइन।
यो नरसिंह धेरै जस्तो म जुनै ठाउँमा कार्यक्रममा गएँ नि मेरो बजाउने बाजा नै नरसिंह नै हो।
एउटा लोप हुन लागिसकेको आफ्नो संस्कृति, कला संस्कृतिलाई भुल्नु हुँदैन भनेर उहाँले यो अगाडि ल्याउनु भयो। उहाँ कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। महिला दिदीबहिनीहरूले पनि केही गर्नुपर्छ र महिला दिदीबहिनीलाई पनि अगाडि ल्याउनुपर्छ है भन्ने सन्दर्भमा पुण्य दाईको पनि ठुलो हात हुन्छ होला जस्तो मलाई लाग्छ।
धन्यवाद।
र दाईले हरेक ठाउँमा
तपाईँहरू रथको अर्को पाङ्ग्रा हो नि त। ढुङ्गाको काप फोरेर पनि पिपल उम्रिन्छ भनेर राष्ट्रकवि माधव घिमिरेले त्यत्तिकै लेख्नु भएको छैन। यो प्रतिभा आज यहाँ नवजीवन केन्द्रमा आएर प्रस्फुटित भएको छ। यो जताततै देख्न पाऊँ, म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु है।
ए नवजीवन समाजमा आइराखोस्, के भन्नु होला
सधैँभरि यस्तै भेट भइरह।
आउनलाई हजुरहरूको आशीर्वाद पाइराखोस् भन्न खोजेको कि। ए नवजीवन समाजमा आइराखोस्, हजुरहरूको आशीर्वाद पाइराखोस्। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। ए मैला बाजा मनामा लिएर, मैला बाजा मनामा लिएर जानुस् माता आशीर्वाद दिएर। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
हामीले चाहिँ आज एउटा फरक खालको चाहिँ बाजागाजा सहितको टोली भेटेका छौँ र विशेष गरी महिलाहरूको चाहिँ यो बाजा बजाउने समूह रहेको छ। विशेष यो पञ्चे बाजाहरू चाहिँ अलिकता पुरुषहरूले बजाउने सन्दर्भमा चाहिँ महिलाहरूले पनि अहिले चाहिँ किन चाहिँ महिलाहरूले पनि यसरी समूहहरू खडा गरे, खास कसरी चाहिँ यो सुरु भयो त पञ्चे बाजा चाहिँ यो महिलाहरूको, हामी यो विषयमा कुराकानी गर्दैछौँ र खास उहाँहरूले नै भन्नुहुन्छ यो विषयमा खास यो समूहको नाम के हो, कसरी चाहिँ यो सञ्चालनमा आएको हो, यो विषयमा हामी कुराकानी गर्दैछौँ। हजुरहरू सबैलाई स्वागत छ, नमस्कार सबैजनालाई।
नमस्कार।
सुरुमा चाहिँ यता दिदीबाट नै सुरु गर्न चाहन्छु। हजुरको यो समूहको नाम चाहिँ के हो?
नमस्कार यहाँलाई फेरि पनि हामीलाई यो च्यानलमा बोल्ने अवसर दिनुभएकोमा। हाम्रो यो 8 मार्च सशक्तिकरण महिला नौमती बाजा समूहको टिम हो। यसमा आज मैले यो अवसर पाएँ। हाम्रो कार्यक्रम सञ्चालिका जानुका पौडेल म्याडम हुनुहुन्छ। उहाँले यो कार्यक्रम महिला दिदीबहिनीहरूलाई अलिकति कसरी अगाडि बढाउने, कुन रूपले अगाडि बढाउने र घरका गृहिणी महिलाहरूलाई पनि कसरी समाजमा देखाउने भनेर अलिकति उहाँले यो एउटा महिला नौमती बाजालाई खडा गरौँ, एउटा लोप हुन लागिसकेको आफ्नो संस्कृति कला संस्कृतिलाई भुल्नु हुँदैन भनेर उहाँले यो अगाडि ल्याउनु भयो। उहाँ आज कारणवश आफ्नो बाध्यता बिजी बाध्यताको कारणले उहाँ उपस्थित हुन सक्नु भएन। उहाँलाई म यही च्यानलबाटै, यही युट्युब च्यानलबाटै अगाडिबाट म उहाँलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद गरेर सम्झिन चाहन्छु। सर्वप्रथम त आज यो अवसर नै उहाँले दिनुभएर यतिको जुट्ने अवसर हामीले पाएका हौँ। मेरो नाम शोभा भण्डारी हो। मेरो जन्म पोखरा, बसाइ अहिले हाल ललितपुर हो। र आज यस नवजीवन परोपकार समाजमा यहाँसम्म आउने वातावरण एउटा हाम्रो माता सविता आचार्यज्यूले पनि यो अवसर दिनुभयो, उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र एउटा हामीले एउटा पत्रकार, एउटा देशको मान्ने गुन्ने व्यक्ति भनेर पुण्य गौतम दाईलाई अघि लाएर आउन पाएका छौँ। हाम्रो लागि यो पनि ठुलो अवसर हो होइन।
ल म चाहिँ सबै सेलिब्रेटीहरूसँग यति राम्रो यो साङ्गीतिक टोलीसँग बिदावारी भएर हिँड्न चाहन्छु। मलाई बडो अचम्म गर्वको पनि महसुस भयो वास्तवमा।
र दाईले बिदा माग्ने क्रममै अलिकति जोड्न चाहेँ म, हामी महिला दिदीबहिनीहरूले पनि केही गर्नुपर्छ र महिला दिदीबहिनीलाई पनि अगाडि ल्याउनुपर्छ है भन्ने सन्दर्भमा पुण्य दाईको पनि ठुलो हात हुन्छ होला जस्तो मलाई लाग्छ।
हेर्नु त यहाँ। धन्यवाद।
र दाईले हरेक
तपाईँहरू रथको अर्को पाङ्ग्रा हो नि त।
ठाउँमा अलिकति भूमिका दिएर महिला दिदीबहिनीलाई हरेक ठाउँमा अलिकति अगाडि बढ्ने अवसर र उत्प्रेरणा दिनुहुन्छ भन्ने आशा छ होइन।
यस्तो हो, अन्तिममा तपाईँहरू बोल्दै गर्नुहोस्, मेरो अलिकति जाने काम पर्यो।
तपाईँलाई चाहिँ कस्तो लाग्यो उहाँ पञ्चेबाजाको टोली?
पत्रकार बन्धुहरू होइन, म त एकदम आश्चर्यचकित भएको छु। माता सविता यहीँ हुनुहुन्छ, उहाँले बोल्नुहुन्छ। यो हेर्नु त कर्नल समाउनु भएको छ, खैजडी समाउनु भएको छ, ए नरसिंह यो ढोलक सोलक अब यो सनाई भनेपछि यहाँ पुरुष पनि हुनुहुँदो रहेछ। जे होस्, यो गुरु हुनुहुन्छ र तपाईँहरूले जे गर्नुभएको छ नेपालमा यो एउटा अनौठो किसिमको रेकर्ड कायम गर्नुभएको छ।
हाम्रो गुरु हुनुहुन्छ उहाँ, सिक्ने क्रममा पनि छौँ हामी।
पुण्य गौतमले तपाईँको कामको भरपुर तारिफ गर्छ। तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरू राष्ट्रिय प्रतिभाको रूपमा फल्ने फुल्ने फस्टाउने मौका पाउनुपर्छ। ढुङ्गाको काप फोरेर पनि पिपल उम्रिन्छ भनेर राष्ट्रकवि माधव घिमिरेले त्यत्तिकै लेख्नु भएको छैन। यो प्रतिभा आज यहाँ नवजीवन केन्द्रमा आएर प्रस्फुटित भएको छ। यो जताततै देख्न पाऊँ, म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु है।
हस्, धन्यवाद तपाईँलाई।
ल सबैलाई नमस्कार।
त्यसै गरी हामी कुराकानीको सिलसिलामै रहेका छौँ र यो नौमती पञ्चेबाजा महिलाहरूको समूहसँग हामी विशेष कुराकानी गर्दैछौँ। धेरैजनालाई आज नचाउनु पनि भयो। यता दिदी हुनुहुन्छ, हजुरको परिचय?
सर्वप्रथम त सबैजना नमस्ते, नमस्कार। मेरो चाहिँ घर भन्नुपर्दाखेरि खोटाङ जिल्ला जन्म, हाल मेरो सुनसरी धरान र फिलहाल म चाहिँ अहिले काठमाडौँ यहीँ गङ्गापुर।
हजुर चाहिँ के गर्नुहुन्छ यसमा?
म चाहिँ एउटा लोकसङ्गीत क्षेत्रमा नै भर्खर भर्खरै सुरुवात छु र यसमा धेरैजनाले साथ सपोर्ट दिनुभएको छ। यहाँ यसै गरी दिदीबहिनीहरू हुनुहुन्छ, यहाँ भाइहरू हुनुहुन्छ, सबैजनाको साथ सपोर्ट पाएको छु, सबैजनाको माया ममता पाएको छु। एकदमै खुसी छु, एकदमै आफैले आफैलाई भाग्यमानी ठान्न चाहन्छु। र यसै गरी नै यस लोकसङ्गीत क्षेत्रमा कदम चाल्दा चाल्दै कहिले उकाली ओह्राली झरी बादल यसै नै परिरहेको हुन्छ। तर पनि म यो भन्न चाहन्छु कि हामी घरमा बसेर होइन, एउटा अधिकार खोज्नको लागि एउटा हामी सङ्घर्षको मैदानमा उत्रिनै पर्छ र हामीले केही गरेर नै देखाउनुपर्छ। नारीले चाहे केही हुँदैन होला र जे पनि हुन सक्ने रहेछ भन्ने चाहिँ मलाई जहाँसम्म लाग्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने हामी आफूभन्दा ठुलोलाई सम्मान गरेर, आफूभन्दा सानालाई माया गरेर अझै पनि हातमा हात जोडेर अगाडि बढौँ भन्न चाहन्छु। र यसै गरी नै मैले जुन कुराहरू भन्नुपर्ने त खासै त्यति धेरै त छैन, मभन्दा धेरै अग्रजीहरू हुनुहुन्छ यता।
नाम भन्नु।
र मेरो चाहिँ नाम भन्नुपर्दाखेरि रेणुका शेर्पा।
र यसै गरी नै म लोकसङ्गीत क्षेत्रमा नै अहिले चाहिँ मेरो जुन अगाडि चलिरहेको छ र मेरो पहिला एउटा सप्ताह समायोजनमा गीत भोकल पनि भइसकेको छ र यसै गरी नै यो हामीले अब केही दिनभित्रमा हामीले बजारमा ल्याएर आउनेछौँ। सिसा झ्यालैमा भन्ने एउटा गीत भोकल भइसकेको छ र अर्को गीत पनि एकदमै अलरेडीमा छ।
हस् हस्
त्यसमा पनि सबैजना दर्शकले माया गरिदिनु भयो, साथ सपोर्ट गरिदिनु भयो, यदि दिनुभयो भने त्यो पनि मैले छिटै बजारमा ल्याउने प्रयास गरिरहेको छु। धन्यवाद।
हस्, तपाईँलाई सफलता शुभकामना। र यता चाहिँ गुरु तपाईँ चाहिँ होइन त?
हजुर, सर्वप्रथम सबैलाई नमस्कार र हाम्रो यो के गोर्खा टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुरको परिचय? हजुर,
अब म चाहिँ मेरो जे भने दिदीबहिनी भन्नु पऱ्यो, मेरो चेलीहरू दिदीबहिनीलाई मैले यो सिकाउने अवसर पाएकोमा मैले अब भनौँ 17-18 जना सिकाइरहेको छु।
कतिजनालाई सिकाइसक्नु भयो अहिलेसम्म?
अब कोही आउँदैछन्, कोही फुट्दैछन्, यस्तो भइरहेछ, राम्रै भइरहेछ। अहिले यो मेरो यो दिदीबहिनीले बाजा बजाएर, हामी पुरुषले मात्रै बजाएर हिँड्थ्यौँ, आज दिदीबहिनीहरूले पनि बजाएर हिँड्नुभयो। मलाई धेरै खुसी लागेको छ। मैले गरेको कामलाई उहाँहरूले आफ्नै सोचेर र उहाँहरूले छिटै सिक्नुभयो, त्यो पनि मलाई धेरै खुसी लागेको छ। आज दिदीबहिनीहरू अघि बढिरहनु भएको छन्, त्यसमा साथ दिनु मैले पनि साथ दिइरहेको छु। मैले धेरै अगाडि बढाइरहेको छु र यहाँको नेतृत्व र उहाँ यो टिमको लिडर चाहिँ हाम्रो जानुका पौडेल दिदी हुनुहुन्छन्। उहाँको नेतृत्वबाट आज यो ठाउँमा आउनुभएका छन्, सबैजना अहिले अघि बढिरहनु भएको छन्। मेरो यही नै हो भने।
हुन्छ, तपाईँलाई धन्यवाद।
मेरो नाम चाहिँ रबिन नेपाली हो, घर नुवाकोट।
ए
आज यो अवसर मैले यहाँ दिदीबहिनीबाट पाएको छु, मलाई यही नै धेरै खुसीको कुरो हो।
यता दिदी हुनुहुन्छ हजुरको?
नमस्ते, म अनिसा मगर।
हजुर पनि यसमा नै संलग्न हुनुहुन्छ?
हजुर, यसमै सामेल हुनुहुन्छ, उहाँ
यसमै भर्खर सिक्न थालेको छु मैले।
भर्खर भर्खर नयाँ हुनुहुन्छ,
भर्खर आउनुभएको छन्।
भर्खर भर्खर हो, नयाँ म, त्यसो भएको कारण।
ए हजुर, तपाईँलाई एकदम सफलता शुभकामना
हजुर,
हस्, धन्यवाद।
है। यता दिदी हुनुहुन्छ
नमस्कार, गोर्खा टेलिभिजनलाई धन्यवाद। हामी चाहिँ,
परिचय गरिदिन्थ्यो।
मेरो नाम गीता थापा, घर गोर्खा। अब यस्तै घरमा बसेर मात्रै भित्र बाहिर निस्किन उ गर्न हामीले बजाउने मौका पाएछौँ। हामीलाई जानुका दिदीले यो अवसर दिनुभएको छ, गुरुले सिकाउनु भएको छ। थोरै अब बिस्तारै सिक्ने क्रममै छौँ। हामीलाई सबैको साथ सपोर्ट चाहिएछ। अब जसरी हुन्छ हामी अगाडि बढ्नु छ, त्यही नै हो। धन्यवाद।
कति कति समयदेखि बजाउँदै हुनुहुन्छ तपाईँले? सनाई बजाउनुहुन्छ तपाईँ?
यो सनै बजाएको चाहिँ मैले 1 वर्ष हुन लाग्यो।
एक वर्ष।
हजुर, अझ
एकचोटि सुन्न मिल्छ त तपाईँको सनाई?
होइन, अलिक पर्फेक्ट छैन, अब बिस्तारै पर्फेक्ट हुँदैछौँ, बिचमा रोकियो
फेरि कोरोनाले गर्दा रोकियो, फेरि 8-9 महिना, एक वर्ष त भन्नुभयो, कोरोनाले गर्दा फेरि 8-9 महिना ग्याप भयो यस्तै।
तर कोरोनाले गर्दा। हजुर,
ए हुन्छ।
हुन्छ, धन्यवाद।
हजुरको
मेरो नाम समिता परियार, घर गोर्खा। महिलाले नै केही गर्नुपर्छ भन्ने हौसला चाहिँ हामीलाई जानुका मेन जानुका म्यामले दिनुभएको हो। त्यसमा हामी दिदीबहिनी हातेमालो गर्दै अगाडि बढिरहेका छौँ। यसमा कसैले छिटो सिकिन्छ, कसैले ढिलो सिकिन्छ होइन, त्यसमा दिमागमा भर पर्छ। त्यसै गर्दै हातेमालो गर्दै हामी अगाडि बढिरहेका छौँ। हस्, मेरो दुई शब्द यहीँ धन्यवाद।
हजुरको के भनिन्छ यसलाई चाहिँ?
यसलाई ढलकी भन्छ, ढलक।
होला।
यता हजुरको?
नमस्कार। सर्वप्रथम देश विदेशबाट हेरिरहनु भएको गोर्खा लाइभ होइन, गोर्खा लाइभ च्यानलबाट म इन्दिरा श्रेष्ठको तर्फबाट नमस्कार। मेरो घर गोर्खा, अस्थायी अहिले नयाँ बजार बस्दैछु। अब हामी महिलाले पनि केही गर्नुपर्छ भन्ने त्यही निरन्तरलाई हामी अगाडि बढ्दैछौँ होइन। मैले सुनेको थिइनँ महिलाले यस्तो गर्छ भन्ने सुनेको थिइनँ, आज आफैले गर्न पाउँदा म धेरै आभारी छु।
तपाईँ चाहिँ कसरी लाग्नुभयो त यो बजाउनेतिर चाहिँ? श्रेष्ठ हुनुहुन्छ होइन?
हजुर, अब यहाँ सिकाउनु ग्रुप लिडर नै हाम्रै गाउँको उहीँ गोर्खाकै हुनुहुन्छ, उहाँबाट सिक्न पाएँ। यो सिक्छु भन्ने सोचेको थिइनँ, सिक्न पाउँदाखेरि साह्रै खुसी लाग्यो। म सबै बजाउँछु, भए सिक्दैछौँ।
प्रायः टोटली सबै बजाउनुहुन्छ उहाँले।
हजुर,
हजुरले बजाउनेलाई चाहिँ के भनिन्छ?
यसले टेम्पो भनिन्छ।
टेम्पो।
ट्याङ्को।
ए यता दिदी हुनुहुन्छ।
नमस्कार, मेरो घर गोर्खा आर्यघाट। अनि यहाँभन्दा पहिला महिलाले के गर्नु सक्छ र भनेर भन्थ्यो होइन, पुरुषहरूले त्यसो भन्थ्यो नि, त्यसो भन्नुहुन्थ्यो। र अहिले केही न केही बिस्तारै बिस्तारै महिलाहरूले पनि गर्न सक्दो रहेछ। अनि भन्दै जाँदा अब हुँदै जाँदा महिलाले गर्छ जस्तै लाग्यो भन्दै यतिकै। धन्यवाद।
हजुरले यो मात्रै बजाउनुहुन्छ कि अरू पनि बजाउनुहुन्छ?
म अलिअलि हल्का फल्का ट्याङ्को पनि बजाउँछु।
टेम्पो।
हजुर,
अनि अरू चाहिँ बजाउनुहुन्न?
अरू म यो दमा बजाउँछु, अनि त्यसपछि हल्का फल्का अनि ट्याङ्को पनि बजाउँछु, त्यसपछि झुर्मा पनि बजाउँछु।
ए ए यता दिदी।
नमस्ते, मेरो नाम कमला केसी हो। मेरो घर चाहिँ मनमैजु काठमाडौँ।
हजुर
यो विषयमा चाहिँ के भन्न चाहन्छु भने यो घरभित्र बसिरहने एउटा महिलाहरूलाई चाहिँ हैन बाहिर निकाल्ने माध्यम र अनि अर्को बेरोजगारी महिलाहरूलाई चाहिँ रोजगारी जस्तै दिनुभएको छ एउटा जानुका म्यामले सिकाएर एउटा सर राखेर हैन सिकाएर त्यस्तो गर्नु भएको छ।
हजुर।
यही भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु उहाँलाई।
भनेपछि तपाईँको घर चाहिँ काठमाडौँ नै हो?
यहीँ काठमाडौँ मनमैजु नै हो सर।
काठमाडौँमा भएको मान्छेले पनि यो व्यवसाय गरे भन्ला नि त कतिपयले, यसरी बाजा बजाउने अलिकति सानो पेसा भनिन्छ नि यसलाई, कतिपयले चाहिँ सङ्कुचित सोच भएको व्यक्तिहरूले।
हजुर, यो चाहिँ नि एउटा सांस्कृतिक जस्तै हो। त्यसैले मैले यो एउटा रमाइलोको लागि पनि सिकेँ र आखिर सिक्दा सिक्दै अब साथीहरूसँग हेलो रमाइलो पनि लाग्यो, बाहिरतिर पनि जान्छु बजाउँदा।
आर्जन चाहिँ कति गर्न सकिँदो रहेछ यसबाट?
यसमा अब आर्जन चाहिँ राम्रोसँग सिक्यो र लगन भयो, यस्तो यो लकडाउनहरू भइएन, केहीले रोकथाम भएन भने आर्जन राम्रो हुन्छ।
महिनामा कति कमाउनुहुन्छ?
महिनामा झन्डै 20-25 हजार जस्तो कमाइ हुन्छ।
ए भनेपछि राम्रै छ
राम्रै छ यसमा। म चाहिँ नि यो दमा बजाउँछु, हजुर दमा बजाउँछु।
कार्यक्रम हुँदा चाहिँ। हजुर।
अनि अरू हान्थेँ, अब यो लकडाउनले म नि गएकै छैन।
ए यता दिदी हुनुहुन्छ।
हजुर, धन्यवाद।
हजुर हजुर।
हजुर हस् त नमस्ते। गोर्खा च्यानललाई धेरै धेरै धन्यवाद।
हजुरको नाम?
मेरो नाम विमला मराठा हो। मेरो घर पालमटार नगरपालिका।
हजुर।
हजुर, म अहिले हाल मनबैजीमा बस्छु। अब म यो घरमा बसेर टेन्सन लिएर बस्नुभन्दा यो बाहिर यसो अब रमाइलो नि हुने कि टाइम पास नि हुने, अब आफ्नो एउटा केही सिकिने पनि सिप पनि भनेर अनि योपट्टि लागेको। जे होस् चलिराखेको देश विदेश सबैले साथ सपोर्ट दिएदेखि हामी अघि नै जान्थ्यौँ कि भन्ने हाम्रो आशा छ, बढ्न सकिन्छ भन्ने ठुलो आशा छ।
बढ्न सके
अब हाम्रो अब यत्तिकै चलिराखेको छ अहिलेसम्म, अब ठिकै ठिकै चलिराखेको। म आएको एक वर्ष जति भयो। अब दुई तिनवटा बाजा हल्का फुल्का बजाउँछु अलिअलि।
तपाईँको जिम्मा चाहिँ आज झ्याली पऱ्यो होइन?
झ्याली, हजुर म झ्याली बजाउँछु।
सबैभन्दा सजिलो झ्याली नै हो कि अरू पनि छ?
होइन, अब आफ्नो आफ्नो ठाउँमा सबै गाह्रै छ, गाह्रै छ, आफ्नो तालमा बजाउनु पर्छ।
त्यसको गाह्रै छ है।
यो नि यो ठाउँमा गाह्रै छ, यो नि यो ठाउँमा गाह्रै छ, सबै आफ्नो ठाउँमा गाह्रै छ। तर दुई तिनवटा बजाउँछु म। यति नै मेरो धन्यवाद।
यता दिदी हुनुहुन्छ दुईजना। सबैभन्दा गाह्रो चाहिँ यही दुईटा हो त कि अरू पनि छन्?
हजुर नमस्ते, कल्पना नेपाली। हजुर ठिकै गाह्रो भन्नाले अब नजाउन्जेल त धेरै नै गाह्रै हुन्छ। अब जानेर स्केल अलिकति थाहा भइसकेपछि आफूले मिलाउन सक्यो भने मात्रै, नत्र पाउनु स्वरहरू पुऱ्याउन त गाह्रो नै हुन्छ।
अरू बजाउनु भन्दा चाहिँ यो गाह्रो छ, अलिकति शक्तिको हिसाबले।
हजुर अरू बाजाहरू त धेरै भन्नाले सनाइ नै गाह्रै हुन्छ, बाजा त आफ्नो ठाउँमा गाह्रै हुन्छ, तर पनि अलि यसलाई चाहिँ स्वर बेसरी पुऱ्याउनु पर्ने हुन्छ।
हजुर।
अनि।
यता दिदी हुनुहुन्छ सँगै।
नमस्ते, मेरो नाम अनिता परियार हो।
यता
मेरो घर पुरानो धादिङ हो। अहिले यो मनमैजु बस्ती छ मेरो। अनि मैले यो के अरे नरसिंहा हो मैले बजाउने बाजाको नाम। अहिले 2 वर्ष भयो। मैले यो पहिला सुरुमा बजाउँदाखेरि एक हप्तैबाट मैले कार्यक्रममा हिँड्न सुरु भयो है। एक हप्ताबाट नै पहिला सुरुमा अलिकति स्केलहरू बुझ्नलाई गाह्रो समस्या हुँदो रहेछ। स्केल बुझेपछि चाहिँ हामीलाई अलिकति सजिलै भयो। सिकेको त 2 वर्ष भयो। अब म एक हप्तादेखि नै म कार्यक्रममा हिँड्न सुरु भयो।
यो बाजा नै चाहिँ किन बजाउनु भयो यो नर्सिङै चाहिँ तपाईँले?
यो नरसिंहा त अब हाम्रो यो पहिल्यैदेखि पुरानो परम्परादेखि नै चलेर आएको बाजाहरू।
होइन, अरू बाजा पनि छन् नि यो मध्ये।
हजुर, अरू बाजा पनि मैले सनैभन्दा बाहेक आलो पालो सबै साथीहरूलाई पालो दिन सक्छु।
हजुर।
सनाइ चाहिँ मैले किनकि अब यो नरसिंहाको स्केल बिर्सिन्छ भनेर सनाइ चाहिँ मैले अहिलेसम्म चलाएको छैन।
ए सनै बजायो भने चाहिँ बिर्सिनुहुन्छ।
हजुर, त्यही स्केल बिर्सिन्छु भनेर अरू बाजा चाहिँ मैले साथीहरूलाई सबैलाई आलो पालो दिन्छु। अनि यो नरसिंहा धेरै जस्तो म जुनै ठाउँमा कार्यक्रममा गएँ नि मेरो बजाउने बाजा नै यही नरसिंहा नै हो सुरुमै।
हुन्छ, धन्यवाद दिदीलाई। र म यताबाट सुरु गर्न चाहन्छु फेरि पनि।
धन्यवाद।
र तपाईँहरू काठमाडौँमा चाहिँ कति समूह होला नि यस्तै महिलाहरूको समूह चाहिँ यो पञ्चेबाजा तपाईँहरू पहिलो समूह हो वा के लाग्छ तपाईँहरूलाई चाहिँ, के छ तपाईँहरूको जानकारी चाहिँ?
हजुर, धन्यवाद यहाँलाई। हाम्रो पहिलो यो महिला नौमती बाजा भनेर पहिल्यै समूह हो। हुन चाहिँ हामीले स्थापना गरेकै टिम हामी नै हो, जानुका पौडेल म्याडमले नै गर्नुभएको। र सिकाउने क्रममा हामीले धेरै 4-5 टिम बनाइसकियो होइन। कोही अब पुराना दिदीहरू जस्तो उहाँहरू 4-5 वर्षदेखि नै बजाइरहनु भएको दिदीहरू छ भने कोही 1-1.5 वर्षदेखि हुनुहुन्छ, कोही नयाँ आउँदै हुनुहुन्छ। म पनि नयाँ नयाँ छु, 1-1.5 वर्ष भयो होइन। कोही अब साथीभाइ कोही 5 वर्षदेखि नै स्थापना गरेदेखि नै सुरु भएको दिदीहरू नि हुनुहुन्छ। आज हाम्रो ज्ञानु बला म्याडम गोर्खा जानुभएको छ, उहाँ पनि आउनु पाउनु भएन। उहाँ दिदी सुरैदेखि हुनुहुन्छ होइन। जस्तो कल्पना अनिता दिदीहरू हाम्रो दिदीहरू पुरानो दिदीहरू हुनुहुन्छ। अब प्रायः हामी सबै नयाँ नयाँ टिम छौँ, सबै हामी सिक्दै बजाउँदै र कार्यक्रममा हिँड्दै गर्छौँ। हाम्रो सिक्ने क्रम पनि जारी नै छ। गुरु हाम्रो उहाँ दैनिक सिकाउने क्रममा हाम्रो बालाजु मैपी मन्दिरमा हुन्छ होइन, 1 बजीदेखि 3 बजीसम्म दैनिक सिकाइको क्रममा पनि छौँ हामी। साथीभाइ बजाउन सक्ने बजाउने कार्यक्रममा हिँड्ने, सिक्ने दिदीबहिनीहरू सिक्दै जाने, जति आउनुहुन्छ म सिक्छु भनेर इच्छा चाहना गरेर आउनुहुन्छ, उहाँहरूलाई हामीले दैनिक कुनै सेवा सुविधा नलिकन हामीले निःशुल्क सिकाइराखेका छौँ अहिलेसम्म होइन। हामीलाई अहिले यो बाजाको लागि यस्तो दिदीबहिनीहरूले यस्तो गर्नुभएको छ भनेर हामीले आर्थिक सहयोग काहीँ कतैबाट केही जुटाउन पनि सकेका छैनौँ। जे जस्तो हामीले ड्रेसहरू हाम्रो ग्रुपमै छौँ। अझै पनि हामीले देश विदेशमा रहेर हाम्रा दाजुभाइहरूले हेरिदिने जति पनि हामीलाई हेरेर बसिदिनुहुन्छ उहाँहरूसँग हामीले केही आग्रह अलिकति बाजा मर्मतदेखि लिएर बाजा भनेकै बेलामा बाजाहरू किन्न सक्ने क्षमता हामीसँग हुँदैन, किनकि सबै गृहिणी दिदीबहिनी घरायसी काम गरेर खाने छौँ होइन। कतिको आय आर्जन पेसा छैन, हामी यही पेसामा तल्लीन छौँ होइन। त्यसैले गर्दा अलिकति केही सहयोगहरू पनि कहीँ कतैबाट जुटाउन सकिन्छ कि, जस्तो टिममा हिँड्दा महिला दिदीबहिनीलाई त अलिकति ड्रेस स्मार्टको लागि बाजामा हिँड्दा ड्रेसहरू बाजा कन्डिसनमा हुनु पर्यो होइन। खर्च छ हाम्रो, र पनि हामीलाई जानुका म्याडमले फ्रीमा यो अवसर दिइरहनु भएको छ होइन। यो अवसरलाई हामीले लात हानेर हिँड्नु हुँदैन। केही गर्ने केही खाने मौका, अब कसैको घरमा हात मुख जोड्न धौधौ हुनेलाई पनि यो पेसाले हामीलाई धेरै राम्रो भएको छ। अहिले अलिकति यो लकडाउनले गर्दा अलिकति केही समय हामी विस्थापित भएर नि बस्नु पर्यो र भर्खर 2-4 दिन भयो हामीले फेरि यो कार्यक्रम सुरु गर्न लागेको। जारी नै छौँ हामी, निरन्तरता दिइराखेकै छौँ र दिइरहनेछौँ। भोलि भोलि यो अवसरहरू पनि आइरहनेछ, पाइरहनेछ र सहयोगहरू पनि हामीले पाइरहन्छौँ होला भन्ने आशामा पनि छौँ हामी।
यहाँनिर चाहिँ सबैभन्दा पुरानो चाहिँ को हुनुहुन्छ होला?
पुरानो भनेको अनिता दिदी उहाँ हुनुहुन्छ।
उहाँ दिदी हुनुहुन्छ।
हजुर,
कति वर्ष चाहिँ बजाउनु भयो तपाईँले चाहिँ?
म चाहिँ यस्तो भयो, हाम्रो सिक्ने क्रम चाहिँ
69 साल।
69 सालदेखि हो। म चाहिँ बिचमा घर आएपछि त्यस्तै व्यवहारले गर्दा म बिचमा छोडेँ, अनि फेरि म पछि जोइन भएँ। अनि त्यही अब भनौँ न, अब साथीहरू आउने जाने क्रममा चाहिँ अब भइरहेछ, कुनैले सिक्दै गइरहेछन् भने कुनै सिक्दैछन्।
सबै पूर्ण चाहिँ भइसकेको छु म।
सबै पूर्ण चाहिँ भएको छैन।
ए, तपाईँले बिचमा छोड्नुभयो फेरि?
हजुर, मैले छोडेँ 2-3 वर्ष।
निरन्तरता दिन नसकिँदो रहेछ है, निरन्तर गर्न नसकि।
हजुर, होइन त्यो भन्नाले मेरो अब परिवार भएको मान्छे कुनै त्यस्तो समस्या हुन्छ नि त घरतिर, त्यसमा अब तिमी नजाऊ नगर भन्ने ऊ होइन कि आफ्नै अब विशेष कामले चाहिँ छुटेको म, अनि पछि फेरि जोइन भएको।
आज एकदम खुसी लाग्यो हामीलाई पनि आम दर्शकलाई देखाउन पाउँदाखेरि तपाईँहरूको यो समूह अलिकता यो जुन खालको पुरुष प्रधान देश भनिन्छ नेपाललाई, पुरुष प्रधान देशमा पनि पुरुषले गर्ने कामलाई पनि महिलाले चाहिँ गर्दै आउनु भएको छ। निकै राम्रो काम, सबैजनालाई खुसी पार्दै आउनु भएको छ। र अन्त्यमा चाहिँ दर्शकहरूले हेर्दै हुनुहुन्छ पक्कै पनि, के भन्न चाहनुहुन्छ?
हामीलाई जति पनि देश विदेशमा रहेर हेरिदिनु हुने दाजुभाइहरूलाई, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीलाई हेरेर सल्लाह सुझावहरू दिन नभुल्नुहोला। काहीँ भने जस्तो केटै मान्छेले पुरुषले बजाएको जस्तो महिलाहरूले नहोला होइन। कतिपय सिक्दैछौँ, काहीँ भुलचुक कमी कमजोरी भएको ठाउँ सल्लाह सुझावहरू दिनुहोला र हामीलाई हेरेर के अरे लाइक कमेन्ट सेयर सब्सक्राइबहरू गरिदिनु होला भन्न चाहन्छु होइन। अब अरू त के भन्नु,
हस्, सबैजनालाई धन्यवाद है त, हामी छुट्टिन्छ।
धन्यवाद।